त्यो जति पढाउनु खोज्यो भने गलले जानै नपुगेको। अनि लाइक त्यो एल्युमिनियम चाहिँ अलिअलि चाहिँ त्यो स्ट्रेन्थ चाहिँ झ्यालको प्रायः गएको छ।
अनि ओभरअल स्ट्रक्चरमा चाहिँ मान्छे के छ?
माथि 4 तलासम्म चाहिँ यस्तै छ। यहाँ राति जस्तो देखिन्छ, लाइट छैन, लान सकेन होला, जानु नै यस्तै यस्तै छ 4सम्म। बिचमा चौथो तला अलिकति डिस्ट्रक्टिभ छ, यहाँनिर फुल्ली त्यो गएको छ,
माथि
फुल्ली डिस्ट्रक्टेड।
माथि टपतिर त्यो
टपतिर बाँचेको छ। तर यसको चाहिँ त्यो एमइपीहरू चाहिँ पाइप चाहिँ तलबाट जाँदाखेरि त्यो मेल्ट हुन्छ नि, भएपछि त्यो गएको छ। अनि यो अक्सिजनसँग चाहिँ फ्लेम ट्राभल गर्दो रहेछ। 3वटा लेफ्टबाट गएको सबै त्यहाँबाट गइसक्यो, त्यो एङ्करहरू पनि पग्लिएको छ। लेफ्ट त जस्तो छ, सो यहाँबाट चाहिँ चिम्नी जस्तो गरेको अनि स्टेयरकेस पनि त्यस्तै भयो।
अब यो अब रिस्टोर गर्दाखेरि माथिको तलको चाहिँ गर्न सकिन्छ।
यो चाहिँ रेट्रोफिट गर्ने मिल्छ। एउटा त्यो कोटेसन पनि निकाल्यो, स्ट्रक्चरहरू त्यो के पुरुषोत्तम ढङ्ग हो,
डम्बो पुरुषोत्तम डम्बो।
नेपालको नम्बर 1 स्ट्रक्चर
पुरै पुरै चाहिँ के अरे होला अलिक
हो। हामी पुरै हेर्छौँ,
होइन, सबै टेस्टिङ गरेँ सर, हामीले सबै पुरै टेस्टिङ गरेर सबै पुरै यो
स्ट्रेन्थ टेस्टिङहरू अनि कङ्क्रिटको क्वालिटी ल्याबमा
ल्याबमा लगाएर पनि रिपोर्ट ल्याएँ। ल्याइसक्यो। स्ट्रक्चर मात्रैको उहाँले is very independent, एकदम रेपुटेड मान्छे हो। कति 19 करोडको त त्यो रेट्रोफिट मात्रै निकाल्यो। यहाँ बाहिर झ्याल स्याल सबै ढाल्यो।
यसको इन्सुरेन्स कभरेज त हुन्छ।
इन्सुरेन्स छ, तर मलाई चाहिँ कस्तो भने कहिलेकाहीँ अब यस्तो क्रिटिक हुन त मन लाग्दैन, तर यसो सिंहदरबार हेर्दाखेरि रङ्ग लागिरहेको देखिन्छ, तर हाम्रो त कहिले कहिले जस्तो हुन्छ। तर इन्सुरेन्सहरूलाई चाहिँ अलिकति एडभान्सहरू गर्ने भयो।
यसो हाम्रो त इन्सुरेन्स त्यो मैले निर्णय भएर गइसक्यो, निर्णय भएर गइसक्यो।
रेडी भइसक्यो।
कचकच गर्ने मान्छे त्यहाँ काम नगर्ने मान्छे होला भने अर्को काम गर्ने मान्छे पठाइदिएको छ होइन। त्यो एकदम काम गर्ने मान्छेहरू गएको छन्। उनीहरूलाई के म्यान्डेट दिएको छ भने अहिलेको काम भनेको इज गर्ने, त्यो गर्ने क्रममा कुनै प्रोसिजर ब्यारियर छ भने कानुन कुनै चाहिँ गर्नुपर्ने छैन, कुनै कतिपय कार्य बिजनेस गर्नुपर्ने छैन। त्यो टिम त छ यहाँ क्लेम जाने अहिले अब त्यो लेभलबाट त्यो लेभलमा पुगेको छ।
हुन्छ, केही त्यहाँ ढिला सुस्ती भयो भने भनेर म खबर गर्छु। हजुर
प्राइभेट इन्सुरेन्स कम्पनीको हकमा चाहिँ अथोरिटी पोजिसनमा पढेको मान्छे बाहिर हुनुहुन्छ, स्ट्रङ मान्छे गएको छ, नन कम्प्रोमाइजिङ उसले जनक है, जनकले प्राइभेटलाई गरिरहेको छ।
हजुर।
प्राइभेटबाट अब रिइन्सुरेन्समा जाँदाखेरि त्यहाँ एकातिर त हाम्रै भइहाल्यो, अर्कोतिर चाहिँ प्राइभेटलाई पनि हामीले त्यो त त्यो गर्नु पर्दैन। बरु अब हजुरलाई
यसो स्टोरी चाहिँ इन्ट्रेस्टिङ छ। अब मैले पहिले स्टेप डाउन गरेको थिएँ 8मा, त्यो धेरै मास किलिङ भयो भनेर। अनि त्यसपछि त्यो इन्स्टिगेटेड गरेर अलिकति त्यो पर्सनल भेन्डेटा स्याडिसहरूको त्यो भयो।
त्यो
4:30 बजी आएर
हजुरसँग जे जे थियो रेकर्ड छ नि रेकर्डहरू, अनि कतिपयको त के भने त्यहाँ त उनीहरूको बहादुर जस्तो राज्य हाम्रो भयो, पुरै देश के अरे पृथ्वी नै हाम्रो भयो, यहाँ यिनीहरू त सब सिद्धिने हो भनेर कतिजना आफैले फेसबुकमा राख्ने गर्ने पनि गरेको छ।
छ, सबै छ,
अब भेटेसम्म
सस्तो भेटिएको छ। अहिले एउटा उसमा त्यो सान फ्रान्सिस्कोमा एउटा रिसर्च कम्पनी छ, उनीहरूले आइडेन्टिफाइड गर्दैछ, हाम्रो पठाएको छ।
ए
उनीहरू हामी will find out, नेपाललाई सहयोग गर्छौँ भनेको छ।
त्यो चाहिँ हाम्रो कमिसनमा असाध्यै कडा मान्छे पनि हुनुहुन्छ, गौरीबहादुर कार्की, नन कम्प्रोमाइजिङ।
हेल्प हुन्छ त्यहाँ। त्यो स्ट्यानफोर्डले माग्यो, हामीले पठाएको छौँ। हाम्रो मेरो भान्जी त्यहाँ पढिरहेको
ए ल, अर्को त्यहाँ राखेको मान्छे मैले चिन्दिनँ, हाम्रो बिपी शर्मा, उहाँले इराकमा सिरियामा काम गर्नुभयो अरे, त्यहाँ पनि त्यस्तो एसेसमेन्ट थियो नि। र तपाईँले चिन्नु चाहिँ
त्यो गौरीजीलाई नै म सम्पर्क गरेर I will help him, I will try to उहाँलाई पनि सहयोग गर्न सकिन्छ।
तपाईँ बिबीलाई चिन्नुहुन्छ? गौरीको थर्ड म्यान बिपी शर्मा के विश्वेश्वर प्रसाद शर्मा हो। उहाँले इराक र सिरियामा यस्तै काम गरेको ग्लोबल
ए अहिले कमिटीमा
मैले देखेँ
मैले सुनेअनुसार चाहिँ त्यहाँ एउटा टफ ब्याङ्केस्ट ठाउँ चाहिँ हो विचार यस के भने त्यो टिम पनि मलाई लाग्दैन कि
अहिले अझै युएन जाँदाखेरि यहाँ बसेर भन्थ्यो साथीभाइहरूले, जानुहुन्छ भने डर थियो कि।
वर्ल्ड ब्याङ्कमा त जानै पर्ने हो, हाम्रो नेपाललाई चाहिन्छ नि सहयोग त, कोही गइदिन पनि त्यहाँ स्ट्रङ भोइस पनि नगरेर होइन।
अहिलेको युएन यो कन्भेन्सन होइन, हजुरले देश छोडेर
जबको सिलसिलामा गएको।
ए म त युएसमा जान्थेँ नि,
अहिले त जानु पर्थ्यो बिहामा।
मलाई त राजीनामा दिएर एमालेका सरपञ्च यो विदेशमा पाएको भन्थ्यो, यिनीहरू त यो बोलाएन।